फाइनली साथीहरू, यति बेला हामी उदयपुर जिल्लाको कटारी यति बेला उहाँहरूले
पैसा ठिक बनाएको छ भन्दै थियो है।
राईज्यूले पनि जेसो परित्याग गरेर संस्कृति।
राति निन्द्रा पनि लागेको थिएन मलाई।
फाइनली साथीहरू, यति बेला हामी उदयपुर जिल्लाको कटारी यति बेला ओखलढुङ्गाबाट चाहिँ नि ल हामी बेलुकी पख चाहिँ नि हामी हिँडेका थियौँ भनेदेखि यो होटल मेजेस्टी भन्ने होटलमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। मेरो साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल है त साथीहरू, ल साथीहरू पनि यति बेला आइपुग्नु भएको रहेछ यहाँ। यहाँका आयोजक साथीहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। आयोजक साथी लगायत चाहिँ नि जय माटो। हामी त रेलभन्दा छिटो। त्यो सामानलाई त भित्र राख्नुपर्छ। ल साथीहरू, यति बेला हामी आइपुगेका छौँ है। यति बेला उहाँहरूले यति बेला स्वागत गरिराख्नु भएको छ कटारीमा। प्रसाद सर तपाईँ आउनु यहाँ, प्रसाद सर यहाँ, उहाँ उहाँ उहाँ। यति बेला हाम्रो साथीलाई पनि उहाँहरूले स्वागत गरिराख्नु भएको छ। यहाँ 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 उहाँ उहाँ। ल मेरो साहबसँगै आउनुहुने टिमलाई यति बेला उहाँहरूले स्वागत सम्मान गरिराख्नु भएको छ। अब यता ल यति बेला मेयर साहब पनि आइसक्नु भएको छ यहाँ, अगाडि ड्रेस गर्दै हुनुहुन्छ। स्वागत छ हाम्रो।
पैसा ठिक बनाएको छ भन्दै थियो है। र त्यो 21 अर्ब पैसा भित्रबाट लगाएर दुनियाँ तपाईँको छैन 5000 जना जति मान्छे चाहिँ खटाएको होला सोसल साइटमा। त्यो सोसल साइटमा के के कुराहरू सुनिन्छ सबै कुरा सही हुन्छ भन्ने हुँदैन है। पोलहरू बनाइराखेको देख्छु, ट्रोल बनाइराखेको देख्छु, ती सम्पूर्ण कुराबाट पनि हामी अब मुक्त बन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई अन्त्यमा के भन्न चाहन्छु भने श्रम संस्कृतिले सरकार बनाइसकेपछि दुई चारवटा देखिने काम गर्नेछ। शिक्षामा हामी आमूल परिवर्तन ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामी खोल्छौँ, कार्यालय पनि 3 दिन मात्रै खोल्नुपर्छ। अरू 4 दिन हामीले उत्पादनमा जोड्ने, निर्माणमा जोड्ने, सिप कलाको विकासमा जोड्ने, आफ्नो पेट पाल्नका लागि, आफ्नो देश पाल्नका लागि काम गर्नुपर्छ। त्यसतर्फ हामी जान्छौँ। कानुनी झन्झट हामी फालिदिन्छौँ, कानुनी झन्झट हुँदैन। यो यतादेखि उता, उतादेखि उता, हाकिमको टेबल चार्दा चार्दा वाक्क दिक्क लागेर बरु घुस खुवाउँछु हो भन्ने किसिमले जनता आजित हुने खालको स्थिति रहने छैन। हामी कानुनमा सरलता ल्याउनेछौँ, जीवनोपयोगी कानुन बनाउनेछौँ। यो देश काठमाडौँभित्र मात्रै नेपाल हो भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देशमा दुईटा नेपाल म अहिले महसुस गरिरहेको छु। जे हुन्छ त्यो काठमाडौँभित्र बस्ने मान्छेले गर्दा हुन्छ, काठमाडौँ बाहिर नेपाल होइन भन्ने खालका मान्छेहरूलाई हामी चुनौती दिन्छौँ। यो देश काठमाडौँ उपत्यकाभित्र एउटा नेपाल र काठमाडौँ उपत्यका बाहिरको अर्को नेपाल भन्ने दुईटा नेपालको स्थितिलाई हामी मेटाएर एउटै नेपाल बनाउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा नेपालको परिकल्पना गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। ती कुराहरू सबै कुरा राखेर साध्य हुँदैन। उद्योगहरूको निर्माण हामीले गरेर आर्थिक विकास गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र उद्योगहरूको विकास गरेर हामीले चाहिँ आर्थिक उन्नति गर्नुपर्छ। उद्योग नभएको देशमा उद्योगहरू खोल्नुपर्छ। पार्टी मात्रै खोलेर हुँदैन, पार्टी मात्रै खोलेर हुँदैन, उद्योग खोल्नुपर्छ, उत्पादन खोल्नुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको कुरामा चाहिँ निवेदन गर्न चाहन्छु। यो देशको सिमाना थाहा हुनुपर्छ। अहिलेका तपाईँको छैन सरकारमा बस्नेहरूलाई यो देशको सिमाना थाहा छ? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई होइन, मिडिया मार्फत उनीहरूलाई है। सीमा नै थाहा छैन, सीमा नै थाहा छैन भने त्यस्तोले सरकार चलाउँछ? नचाहिने कुरा है। सीमा नै थाहा छैन। आर्मीलाई सिमानामा राख्नुपर्छ, हो कि होइन? है, आर्मीलाई हामी सिमानामा तपाईँको चाहिँ सीमा रक्षामा लगाउनेछौँ। सिमानामा बस्नुपर्छ कि पर्दैन? सिमानामा कोही छैन अरे, प्रहरी चौकी पनि छैन अरे, आर्मी पनि छैन अरे, केही छैन अरे, सीमा मिचिँदैन? खुल्ला सिमाना हुनु हुँदैन, होइन? नियन्त्रण गर्नुपर्छ भन्ने पनि हाम्रो एजेन्डा रहेको छ। यस्ता एजेन्डाहरू बोकेर श्रम संस्कृति थुप्रै अन्य एजेन्डाहरूका साथ अगाडि आएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजना यो श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ कि हुँदैन, एकचोटि सोध्नु पर्यो मैले। तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ? यदि त्यसो भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब एकचोटि उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस्, सबैजना उठिदिनुहोस्, बसेको ठाउँबाट उठिदिनुहोस्, अल्छी नगर्नुहोस्। घुँडामा समस्या छ भने मैले भन्नु केही छैन, होइन भने तपाईँहरू सबैजना उठिदिनुहोस्। अब हामी सबैजना श्रम संस्कृतिवादी, प्रकृतिवादी, संस्कृतिवादी, तपाईँ हामी सबैजना प्रविधिवादी बन्नुपर्छ। यदि त्यसो हो भने हामी यो देशलाई एउटा वचन दिन्छौँ। तपाईँहरू सबैजना तयार हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ उभिएको ठाउँको माटोलाई दाहिनेपट्टिको हातले छोइदिनुहोस् प्लिज। घोटिएर दाहिनेपट्टिको हातले छोइदिनुहोस् है। सबैजनाले अल्छी नमानिकन है, अल्छी नमानिकन। यो कुनै धार्मिक रिचुअल होइन, यो कुनै धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले जुनै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना उभिएको ठाउँको माटो छोइदिनुहोस्।
भयो, उठ्नु उठ्नु उठ्नु।
सुन्नुभयो? हो। अब त्यो माटो छोएको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। तपाईँको मुटु कहाँ छ थाहा छ? हो, त्यो मुटुले तपाईँलाई बोलाइराखेको छ। अचम्म लाग्छ के भनेको होला, मुटु मैसँग छ, मलाई कहाँ बोलायो, होइन? चेतनाले बोलाइराखेको छ, समयले बोलाइराखेको छ। अब यो देशको माटोले तपाईँलाई बोलाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको मुटुले यतिखेर भनिरहेको कुरा के हो भने ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो चन्द्र सूर्य अङ्कित झन्डा मेरो स्वाधीनता, मेरो देश, मेरो देश, मेरो भविष्य, देशको भविष्य भन्दैछ। छ त्यो सुन्नुभयो हो, त्यो महसुस गरिरहेको हुनुपर्छ तपाईँले यतिखेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशलाई एकसाथ उच्च स्वरमा नलजाइकन, नडगमगाइकन, नहिचकिचाइकन साह्रो कराएर काठमाडौँले सुनिने गरी हामी भन्नेछौँ एकसाथ। मलाई पछ्याउनुहोला, म जे भन्छु त्यो भन्नुहोला, हुन्छ? यो वचन तपाईँले हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई दिएको होइन। यो वचन तपाईँले तपाईँ उभिएको माटोलाई दिएको हो। यो देश तपाईँको हो, यो माटो तपाईँको हो भने यो देशलाई तपाईँलाई दिएको वचन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै चकमन नै रहनुभयो, साँच्चै नै मन पर्यो मलाई। हो, म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म भ्रष्टाचार गर्नु चाहिँ लजाइन्छ, चोर्नु लजाउनु पर्छ, अनैतिक काम गर्नु लजाउनु पर्छ, तर माटोलाई वचन दिन लजाउनु पर्दैन। लजाउने कारण केही पनि छैन। साह्रो भन्नुहोस्, म एक घन्टा भइसक्यो बोलेको, तपाईँले एकचोटि एक मिनट बोल्दा स्वर सुक्ने कुरा हुँदैन होला। म आफ्नो नाम भन्नुहोला, यो देशको माटो छोएर, ओखलढुङ्गाको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई पनि लगाउँदै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई मलाई सुनिदिनु भयो, सुन्नु मात्रै भएन, मलाई बुझिदिनु भयो, बुझ्नु मात्रै भएन, तपाईँले बुझे अनुसार गर्ने प्रण गर्नुभयो। यहाँहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब हामी एउटा श्रम गीतमा नाच्नेछौँ। तपाईँहरू पनि माथिबाट तल झर्दिनु होला। एउटा श्रम गीतमा यहाँ सामूहिक नाच हुनेछ, त्यसपछि हामी फोटो पनि खिच्छौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज साउन्ड सिस्टम अलिकति गीत गाउने खालको चाहिँ छैन, तथापि है ल एउटा गीत बजाइदिउँ। श्रमदाता हो भन्नेको लगाइदिउँ। प्रसादजी, श्रमदाता हो भन्ने चाहिँ है आज अलिक फरक खालको, सधैँको भन्दा अलिक फरक खालको होइन, त्यो होइन अर्को। ल तयार हो यो। सबैजना यता आइदिनुहोस्, नाच्नुपर्छ, देशका लागि नाच्ने है, मेरो लागि होइन। ल सबैजना उठिदिनुहोस्, उठिदिनुहोस्, नाच्नुपर्छ सबैजना। हात माथि, आहा, तपाईँहरू पनि माथि नाच्नु होला। सबैजना नलजाइकन, सबैजना नलजाइकन हात माथि।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
सबैले यता लजाउनु हुँदो रहेछ हौ ओखलढुङ्गावासी त। अरे म त अचम्म लाग्यो, किन लजाएको ए युवा? धुलो उड्नु पर्यो, धुलो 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 उड्नु पर्यो, धुलो। छमछमी नाच्ने हो, नलजाइकन नाच्ने है। पछाडिकोले पनि हात माथि, हात माथि पछाडिकोले सबैजना।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
सबै युवाहरू नाच्यो है।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हो यो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
यताको युवाहरू नाचेको देखिनँ हौ मैले। यहाँ आउनु न, यहाँ मेरो छेउमा, मेरो छेउमा आउनु, यहाँ नाच्न, यहाँ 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 मेरो छेउमा। आहा, यो भान्जाको यो हो, यो हो तरिका। ल राम्रो छ, यता आउनु यहाँ।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो बचाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बनाउने।
ल धन्यवाद छ यहाँहरू सबैजनालाई। यो गीतले भने जस्तो श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। अब यो देश तपाईँले बनाउनु भयो भने बन्छ, तपाईँले बचाउनु भयो भने बच्छ, नत्र भने बन्नेवाला छैन, बचाउने के अरे बस्नेवाला छैन। त्यसो भएको कारणले तपाईँलाई म भन्न चाहन्छु, अब तपाईँले यो देश बनाउनु पर्छ, तपाईँले यो देश बचाउनु पर्छ। जय श्रमदाता। धन्यवाद छ यहाँहरू सबैजनालाई, सबै कुराको लागि धन्यवाद छ। आयोजक लगायत सबैजनालाई धन्यवाद दिँदै बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। जय माटो, जय देश। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टीका लगाउन चाहनुहुन्छ भने यहाँभित्र आइदिनुहोस् है। ल हुन्छ। र त्यहाँनिर एउटा घेरा बनाउनु होला, स्वयंसेवकहरूले एउटा घेरा बनाउनु होला, स्वयंसेवकहरूले एउटा घेरा बनाउनु होला, प्रसादजी उ गर्नु होला। र क्यामेरा अन गर्नुपर्छ, क्यामेरा अन गर्नुपर्छ है। टाइमर हटाउनु होला, क्यामेरा अन गर्नु होला। म सबैसँग सिङ्गल फोटो खिचेर मात्रै बिदा हुनेछु है। लाइनबाट क्यामेरा तपाईँको चाहिँ निकालेर घेरा बनाउनु होला। यहाँहरू सबैजना धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्रम पिता। सबैजना लाइनबद्ध भएर बसिदिनु होला, किनकि हाम्रो अध्यक्ष हर्क साम्पाङ राईज्यू कसैलाई छुटाउनुहुन्न फोटो सुट गर्नमा। उहाँ राति 8 बजेसम्म बसेर भए पनि उहाँले तपाईँहरूसँग फोटो खिचाएर पार्टी प्रवेश गराएर मात्रै यहाँबाट उहाँ जानुहुन्छ। र त्यसै गरी हाम्रो भोलिन्टियर भाइ बहिनीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, सबैजनालाई अलिकति समय भएर अनि लाइनबद्धमा उभिएर हाम्रो अध्यक्ष श्री हर्क साम्पाङ राई ज्यूको हातबाट पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ।
यति बेला
फर्स्टमा हामी हाम्रो यहाँको ओखलढुङ्गा तदर्थ समितिका संयोजक, सहसंयोजक, सचिव, कोषाध्यक्ष, त्यसै गरी सहसचिव, सहसचिव र सदस्यज्यूहरूबाट हामी सुरुवात गर्नेछौँ। हाम्रो ओखलढुङ्गा तदर्थ समितिका संयोजक, सहसंयोजक, सचिव, सहसचिव, सहसचिव, त्यसै गरी कोषाध्यक्ष र सम्पूर्ण सदस्यहरूबाट हामी सुरुवात गर्नेछौँ। धेरै धेरै धन्यवाद। हाम्रो आज यस ओखलढुङ्गालाई एकदमै मिठो सन्देश दिएर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले सम्बोधन गरिसक्नु भएको छ। यो सम्बोधन आज तपाईँहरू गएर निदाउनुहुन्छ र सधैँको लागि निदाउने खालको सम्बोधन होइन। भोलि तपाईँहरू उठ्नुहुन्छ, फेरि एकचोटि मनन गर्नुहोस्, साँच्चीकै अब यो देश नेपाल र ओखलढुङ्गा जिल्लालाई के चाहिएको छ, अब हामी विकासको बाटोतर्फ लाग्नको लागि तपाईँहरूले अघि नै माटो, हाम्रो यस जिल्लाको माटो छोएर आफ्नो दाहिने हातले देब्रे छातीमा कसम पनि खाइसक्नु भएको छ। तपाईँहरूले साँच्चीकै मनन गर्नुभयो होला। अब हाम्रो ओखलढुङ्गा जिल्लाको आजको यस भेलाले पनि थाहा हुन्छ कि साँच्चीकै हाम्रो ओखलढुङ्गा जिल्लाको जनताहरूमा एउटा चेतना चाहिँ खुलेछ र चेतना फैलिएछ कि यतिको जनमास हामीले हाम्रो जिल्लामा साँच्चीकै उपस्थित गराउन सक्छौँ र भन्ने क्वेसनको आन्सर चाहिँ आज तपाईँहरूले दिइसक्नु भएको छ। हाम्रो प्रश्नको उत्तर तपाईँहरू हो। अघि पनि हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङज्यूले भन्नुभएको छ, प्रश्न आफैलाई सोध्ने र उत्तर पनि आफैमा खोज्ने। साँच्चीकै यो देश बनाउने मानिस जसले आफ्नो देखिरहेका
दर्शकले यति बेला पार्टी प्रवेश तथा फोटो खिचाउने काम यति बेला धमाधम भइरहेको छ।
तपाईँहरूले हो। अबको हाम्रो ओखलढुङ्गा जिल्लाको सुशासन र विकासको लागि यो युवाहरूको जुन यहाँ अहिले फोटोसुट गर्ने पार्टी प्रवेशको घुइँचो भइराखेको छ, यसरी नै भोलि चुनाव स्थल र स्थानमा पनि युवाहरूले माटो चिन्हलाई लिएर तपाईँहरूको यो जुन भिड छ त्यत्तिकै भिड होस् हाम्रो यो श्रम संस्कृति पार्टीलाई जिताउनको लागि।
छिटो गर्नु, छिटो छिटो छिटो।
र अबको एउटै विकल्प र विश्वास भनेको हाम्रो श्रम संस्कृति पार्टी हो। मैले यहाँ देखिरहेको छु हाम्रो अध्यक्षज्यूले के अरे अबिर लगाएर पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। सम्पूर्ण नआत्तिकन सबैजनालाई यताउता अरूलाई पनि नढकेलिकन लाइनबद्ध रूपमा एकदमै अनुशासित ढङ्गले आइदिनु होला, किनकि हाम्रो अध्यक्षज्यू सबैसँग फोटो खिचाएर मात्रै आज यहाँबाट बिदा हुनुहुन्छ। उहाँ राति 10 बजे भए पनि 11 बजे भए पनि तपाईँहरूको लागि बस्नुहुनेछ। सबैजनाले आफ्नो मोबाइलको क्यामेरा अन गर्नुहोस् र त्यहाँ हाम्रो प्रसाद राई दाई हुनुहुन्छ, उहाँले तपाईँहरूको फोटो चाहिँ पर्फेक्ट खिचिदिनु हुनेछ। र त्यसै गरी हाम्रो यो आजको उपस्थिति देखेर हामी असाध्यै खुसी छौँ। हाम्रो ओखलढुङ्गा काठमाडौँ तदर्थ समिति, त्यसै गरी ओखलढुङ्गा तदर्थ समिति र सम्पूर्ण ओखलढुङ्गा जिल्लाले आयोजना गरेको यस आजको आमसभा कार्यक्रममा धेरैभन्दा धेरै जनमानस हामीले देख्यौँ र हाम्रो यो जिल्लामा आइपुग्नलाई त्यति सहज पनि छैन।
फोटो खिच्नु, फोटो।
त्यो असहजतालाई पनि तपाईँहरूले साँच्चीकै तपाईँहरूमा परिवर्तनको सोच आएछ र आज त्यो असहज बाटोहरूलाई तपाईँहरूले सहज बनाउनु भएको छ र अझै पनि त्यो असहज बाटोहरूलाई सहज बनाउनुको लागि अब हामीले एउटै विश्वास चाहिँ हाम्रो श्रम संस्कृति पार्टी र माटो चिन्हलाई लिएर हामी यहाँ आइसकेका छौँ। अब त्यसै गरी तपाईँहरू हाम्रो पार्टीको सदस्यता कार्ड लिन चाहनुहुन्छ भने हामीले रुखमुनि त्यहाँ कुर्सी राखेर बस्नुभएका छ हाम्रो भोलिन्टियर दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईँहरू यदि श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिन चाहनुहुन्छ भने तपाईँहरू त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। हाम्रो रुखमुनि हाम्रो भोलिन्टियर दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ बसिसक्नु भएको छ। सबैजनाले आफ्नो क्यामेरा अन गरिदिनु होला। त्यसै गरी अहिले अब पार्टी प्रवेश भइराखेको छ। मानेभन्ज्याङ गाउँपालिका उबु 3बाट पार्टी प्रवेशको नामावली। अब साँच्चीकै हाम्रो जिल्लाको विभिन्न गाउँपालिकाहरू जागिसकेको छ।
आलो उही पामी
हामीले चुनेर पठाएका मेयर अध्यक्षहरूले हामीले भनेको जस्तो उहाँले जुन चुनावमा भोट माग्न आउनुहुन्छ नि, हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भनेर, तर जब ठाउँमा र कुर्सीमा पुग्नुहुन्छ तब हाम्रो सुनवाई र हामीले लगेका कुराहरू सुनवाई हुँदैन।
या मेलामा म भिडियो बने पाछम क्या पुरा हना सिचे तुन आम्बे बल्खेर सबै घुमे पाछ वरुन क्या।
त्यही हिसाबले आज हाम्रो मानेभन्ज्याङ गाउँपालिका उबु 3बाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका मानेभन्ज्याङ संस्कृति पार्टीमा
हजुरको नाम?
मेरो बनिराई
प्रवेश गर्नुभएको छ।
कहाँबाट?
उहाँलाई हार्दिक स्वागत भन्दै धन्यवाद पनि दिँदै बधाई पनि दिन चाहन्छु।
गाउँपालिका हिलेपानीबाट।
आज यो टिका किन लाउनु भएको?
त्यसै गरी वडा सदस्य नै हुनुहुन्छ हाम्रो उबु 3बाट श्री बुद्धराज
यो टिका किन लाउनु भएको?
मलाई होइन श्रम संस्कृति पार्टी मनपर्छ।
राईज्यू, उहाँलाई पनि हार्दिक स्वागत भन्दै बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु।
हजुर,
जसरी हाम्रो श्रम संस्कृति पार्टीलाई विश्वास गरेर तपाईँहरूले आफ्नो
भनेपछि श्रम संस्कृति पार्टी मनपर्छ। आज कस्तो लाग्यो त? कस्तो भयो कार्यक्रम?
धेरै राम्रो, धेरै राम्रो।
गाउँपालिकाबाट पुराना दलहरूलाई जुन तपाईँले विश्वास गर्नुभएको थियो त्यो पार्टी परित्याग गरेर आज श्रम
है है, उहाँको भनाइ चाहिँ कस्तो लाग्यो?
सब एकदम इम्पोर्टेन्ट।
संस्कृति पार्टीको लागि साँच्चीकै तपाईँहरूले सोच्नु भएछ।
धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरू बुझ्न पाइयो, पार्टी के हो भन्ने कुराहरू।
अब हामी हाम्रो एउटै विकल्प भनेको माटो चिन्ह र श्रम संस्कृति पार्टी हो भनेर।
अहिले हर्क साम्पाङबाट, हर्क साम्पाङ मेयर साहबबाट धेरै कुराहरू सिक्न पाइयो।
त्यसै गरी अमराज राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई अनि त्यसै गरी हामी स्वागत
हो, तर नेताको भाषण त सबैको राम्रै हुन्छ भन्छन् नि त।
हजुर हजुर,
नेताको भाषण त सबैको राम्रै,
पनि भन्न चाहन्छौँ।
तर त्यो ठिक होइन रहेछ, ठिक होइन रहेछ त्यो।
त्यसै गरी सदस्य श्री बसन्त राई, उहाँ पनि आज श्रम संस्कृति पार्टी प्रवेश
अहिले आएर बुझ्यो धेरै कुराहरू।
अहिले आएर बुझ्दै हुनुहुन्छ।
गर्नुभएको छ। त्यसै गरी श्री प्रेम काजी राई,
हजुर,
खास पार्टी मन पर्यो कि हर्क साम्पाङको विचारहरू भनाइहरू मन परेको
त्यसै गरी श्री गदराज राई, त्यसै गरी श्री इमान सिंह राईज्यू हुनुहुन्छ।
उसको विचार भनाइ काम मनपर्छ।
उहाँहरू मानेभन्ज्याङ गाउँपालिका
है?
हजुर,
उबु 3 र पहिला उहाँले विश्वास गर्नुभएको थियो
अब उहाँको पार्टीमा लाग्नुहुन्छ,
एकदमसँगले।
नेकपा माओवादी केन्द्रका हाम्रा
मासु भात खानुभयो खानु भएन,
नै नै नै, अहिलेसम्म मैले भोट हालेकै छुइनँ कुनै पार्टीमा।
मानेभन्ज्याङका नामावलीहरू। र त्यसै गरी अझै पनि हाम्रो मानेभन्ज्याङ उबु 3कै पार्टी प्रवेशको नामावलीहरू छ।
मन पर्थेन पहिलादेखि होइन, पार्टीमा यस्तो होइन भन्ने कुरा त धेरै हुन्छ होइन।
जसपा नेपाल बाट हुनुहुन्छ उहाँहरू, अहिले उहाँहरूले पार्टी परित्याग गरेर हाम्रो
अहिलेसम्म भोट हालेको छुइनँ मैले, यसपालि चाहिँ हाल्ने सबै मेरो परिवारबाट चाहिँ उहाँलाई।
यसपालि चाहिँ हाल्ने नै हो।
श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
एकदम।
दलमा त मासु भात खान पाएर मात्रै
जिल्ला सचिवालय सदस्य श्री जदुमान राईजी हो, उहाँलाई पनि हार्दिक स्वागत गर्दै धन्यवाद तथा
नै नै, त्यस्तो लोभ छैन मलाई त मासु भात त्यस्तो त गर्नु पनि हुँदैन, खानु पनि हुँदैन।
आज श्रम संस्कृति पार्टीले यहाँसम्म गाडीको व्यवस्था थियो कि थिएन?
बधाई छ। अब तपाईँहरू हाम्रो आमा बाबा तथा दाजुभाइ दिदी बहिनीहरूमा यो चेतना फैलिसकेको हामीले बुझिसकेका छौँ।
हजुर, श्रम संस्कृति पार्टी हामी गाउँबाट होइन, हाम्रो भाइहरूले गर्नुभएको छ।
हामी खुसी छौँ र ओखलढुङ्गा जिल्लाको बासिन्दा बन्नुमा अब हामी गर्व महसुस गर्नेछौँ, हो कि होइन?
आफ्नै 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 खर्चमा पनि आउन सकिन्छ होइन, आफ्नो खुसी हो होइन।
Yes, thank you so much.
मलाई चाहिँ खुसी लागेर आफ्नै खुसी आफ्नै खर्चमा।
त्यसै गरी जिल्ला सचिवालय सदस्य श्री शेरबहादुर राईज्यूले पनि जसपा परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै मन पऱ्यो। अब घरमा जे जति काम भए पनि होइन, आफ्नो कामहरू एक दिनको लागि भोलि पनि गर्न सकिन्छ भनेर चाहिँ आज चाहिँ अब कामहरू हुन्छ नि अब गाउँघरमा र पनि अब एकदम खुसी।
त्यसै गरी माने भन्ज्याङ गाउँपालिका सदस्य श्री अर्जुन राईज्यूले पनि जसपालाई परित्याग गरेर
आज म राति निन्द्रा पनि लागेको थिएन मलाई।
आज यो कार्यक्रममा आउनुपर्छ भनेर
श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छौँ।
हजुर, हिजो बेलुका राति निन्द्रा पनि लागेको थिएन।
त्यसै गरी वडा समितिका उपाध्यक्ष श्री हर्कराज राई, उहाँ बुद्धि हुनुहुन्छ,
एकैछिनमा बिम्जिनँ अनि बिहानै खाना बनाएर खाएर आएको म, अहिलेसम्म के खाएको छुइनँ। हजुर,
अहिलेसम्म तपाईँलाई मनपर्ने नेताहरू को को हो?
उहाँको टाइटल निकनेम चाहिँ श्री हर्कराज राईज्यूलाई पनि हामी श्रम संस्कृति
पहिलाको कि अहिले भन्नुभयो?
अहिलेसम्म
पार्टीमा हार्दिक स्वागत गर्दछौँ।
अहिलेसम्मको मलाई त हर्क साम्बा सरलाई नि मनपर्छ।
त्यसै गरी वडा समिति सदस्य श्री किरण राईज्यूलाई पनि
अरू नेता मन पर्दैन? किन?
अब त्यस्तै राजनीति, धेरै राजनीति हुन्छ होइन, त्यस्तो अब मलाई मन पर्दैन।
श्रम संस्कृति पार्टीमा स्वागत छ। उहाँहरू आज अहिले मैले जुन नामहरू एनाउन्स गरिरहेको छु, उहाँहरूले जसपा
अर्को साम्बाको
धेरै मनपर्छ, उसको काम मनपर्छ।
नेपालको पार्टी परित्याग गरेर अहिले हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
कहिले भेट्नु कहिले भेट्नु। म मेरो नानीहरू चाहिँ तरारामा हुनुहुन्छ, म बाघमा छु।
सम्पूर्णलाई हार्दिक स्वागत भन्दै म फेरि पनि वडा समिति सदस्य श्री धनकर्ण राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ श्रम संस्कृति पार्टीमा।
उता भएको भए चाहिँ म श्रम संस्कृति श्रमदान गर्नु जाने थियो, तर म गाउँमा छु। अब चाहिँ गर्नेछु म।
त्यसै गरी वडा समितिका
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँ
मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उपाध्यक्ष श्री टेक कुमारी राईज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
उहाँलाई त अब शब्दै छैन, शब्दै छैन मलाई।
मेयर साहबलाई भन्ने शब्द छैन।
र त्यसै गरी वडा समितिको सदस्य श्री खिमा राईज्यूलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ।
ए मेयर साहबलाई त अब यति धेरै राम्रो गर्नुभएको छ, यति धेरै अब होइन, प्रत्येक मेयर साहबलाई चाहिँ म फलो गर्छु कि उसको भिडियो होइन, हरेक ठाउँको भिडियोहरू सबै फलो गर्छु म।
त्यसै गरी वडा समितिका सदस्य श्री जय किसान राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी वडा समितिका सदस्य श्री पदम बहादुर राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
म एक्लै छु होइन, काम गर्ने आदर्श एउटा साथी नै बन्यो क्या मलाई। मेरो लागि चाहिँ उहाँको भिडियो सुन्दै काम गर्दै एकदम
त्यसै गरी श्री प्रेमराज राईज्यूलाई पनि हामी श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्दछौँ।
उहाँको भनाइहरू सुनेपछि अझ काम गर्ने जोस जागरण
त्यसै गरी श्री सीमाराज राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
एकदमसँगले काम गर्ने आउँछ अनि मन पनि एकदम खुसी रमाइलो हुन्छ।
पालिका समिति सदस्य श्री दिनेश राईज्यूलाई पनि श्रम
उहाँलाई त धेरै धेरै धन्यवाद। अब यस्तै राम्रो गर्दै जानु भन्।
त्यसै गरी माने भन्ज्याङ गाउँपालिका उबु 3बाट नेपाली काङ्ग्रेसलाई आज पार्टी नेपाली काङ्ग्रेस पार्टीलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ।
यति बेला पार्टी प्रवेश गर्ने काम, फोटो खिच्ने काम धमाधम भइराखेको छ साथीहरू।
म नामावली यस प्रकार रहेको छ। नेपाली काङ्ग्रेस परित्याग गरी पार्टी प्रवेश गर्नको लागि उहाँहरू हुनुहुन्छ हाम्रो।